राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते तोकेको प्रतिनिधि चुनावमा केन्द्रित हुन दलहरूलाई आग्रह गर्नुभएको छ। शुक्रबार शीतल निवासमा प्रधानमन्त्री र मन्त्रीहरूसहित भएको सर्वदलीय बैठकमा राष्ट्रपति पौडेलले लोकतन्त्र र संविधानको रक्षाको लागि एकमात्र विकल्प चुनावमा भाग लिन दलहरूलाई आग्रह गर्नुभएको हो। उहाँले शान्ति सुरक्षाको आवश्यक प्रबन्ध गरी निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउने विश्वास आम नागरिकलाई दिलाउन सरकारलाई पनि सुझाव दिनुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले दलहरूको सहभागिता बिना चुनाव नहुने विषयमा सरकार प्रश्न रहेको भन्दै स्वतन्त्र, निष्पक्ष र भयरहित चुनाव गराउन शान्ति सुरक्षाको प्रबन्ध गर्ने विश्वास दिलाउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजीहरूका महत्त्वपूर्ण माग सम्बोधन गर्दै निर्वाचनको वातावरण बनाउने दावी गर्नुभएको छ। उहाँले राजनैतिक दलहरूले निर्वाचनमा भाग लिन नभनेकाले निर्वाचनको वातावरण बनेको पनि तर्क गर्नुभयो।
सरकार दलहरूलाई साथ लिने होइन कि निषेधको बाटोबाट अगाडि बढिरहेको छ। सरकारमा रहेकै मान्छेहरू र हामीले यो सरकार बनायौँ भनेकाहरू हिंसाको भाषा बोलिरहनु भएको छ, राजनीतिक नेताहरू।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानबहादुर साईले जेनजीको आन्दोलन 2084 को निर्वाचन 2082 मा गर्नको लागि नभएको टिप्पणी गर्नुभएको छ। उहाँले संविधान संशोधन नभए निर्वाचन हुन नसक्ने पनि उल्लेख गर्नुभयो। यसैगरी भयरहित वातावरणमा निर्वाचनमा भाग लिन पाउने वातावरण सरकारले बनाउनु पर्ने जनाइएको छ। त्यसैगरी आत्मसात गर्दै अगाडि बढ्न दलहरूलाई आग्रह गरिएको छ। बैठकमा नेपाली कांग्रेसका नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका नेताहरूको सहभागिता रहेको थियो।